दुईवटा तिनवटा भयो, तिनको चार ठाउँ भयो, चारको 1 2 3 4 5 पाँचवटा ठाउँमा भयो, पाँचको 1 2 3 4 चारवटा ठाउँमा भयो। यसरी हुन्छ क्या। क ख ग अथवा एबिसिडी क ख ग नै छुट्याएको रहेछ यहाँसम्म यसरी यसरी हुन्छ।
ए अँ छुटेको रहेछ नि त क ख। ए ल,
बुथ केन्द्र चाहिँ 20वटा हो। मत लाउने ठाउँ त लगभग 30-38वटा।
मत लाउने ठाउँ चाहिँ 38वटा छ, जम्मा 38वटा छ।
ल दर्शकवृन्द, हामी यति बेला यो निर्वाचन
यसरी
कीर्तिपुरको
आयोग आइपुगेको छ।
निर्वाचन अधिकृत कार्यालयमा रहेछ।
प्रचारको लागि, प्रचार प्रसारको लागि प्रयोग हुने सवारी साधनको अनुमति लिन आउँदा पेश गर्नुपर्ने कागजहरू: सवारी साधनको नम्बर, नवीकरण भएको समेत देखिने सवारी दर्ता प्रमाणपत्रको प्रतिलिपि, चालकको नाम, चालकको सवारी चालकको अनुमति पत्र लगायत यी चिजहरू चाहिँ प्रचार प्रसारको
अहिले चाहिँ कीर्तिपुरको यो भवनमा छौँ हामी। यो चाहिँ निर्वाचन आयोग नेपाल स्थानीय तह उपनिर्वाचन 2081 निर्वाचन अधिकृतको कार्यालय कीर्तिपुर नगरपालिका काठमाडौँ भनेर यहाँ ब्यानर पनि राखिएको छ। र अहिले चाहिँ यो भोलि यहाँ उहाँहरूले छापिएको छ। यो चाहिँ अहिले यो अफिस कार्यालय रहेको म यसलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ हाम्रो काठमाडौँ सहर हेर्दा लाग्छ रहर, र यहाँ चाहिँ धरहरा हामीले देखिरहेका छौँ। यो चाहिँ धरहरा हो काठमाडौँको। र हामी अहिले यहाँ निर्वाचन क्षेत्रको यो प्राङ्गणमा आइपुगेका छौँ। यहाँ भोलिको चाहिँ यहाँबाट नै काम हुने जानकारी आएको छ। यो चाहिँ कीर्तिपुरको हाम्रो भोलिको मतदान केन्द्र चाहिँ यहाँ सुरु हुने रहेछ। भोलिको लागि उहाँहरूले यहाँ तयारी गर्दै हुनुहुन्छ र भोलि विशेष गरी मतदान क्षेत्र रहेको हुनाले भोलिको तयारीको लागि उहाँहरू यहाँबाट चाहिँ कीर्तिपुरवासीहरूले आफ्नो मत अधिकार गर्ने ठाउँको व्यवस्थापन भइरहेको छ है यहाँ। र यो तरिकाले चाहिँ यहाँ मतदान गर्नका लागि व्यवस्था भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो कीर्तिपुरको यो ठाउँमा उहाँहरूले व्यवस्थित तरिकाले यहाँ चाहिँ मतदान लगाउने ठाउँलाई टेन्ट पनि लाउँदै हुनुहुन्छ।
मतदान गर्ने निर्देशिका चाहिँ हो होइन।
हजुर हजुर,
अब यहाँ लेखेको छ नि त सबै स्थानीय तहको उपनिर्वाचन 2041 यो आइतबार बिहान 7 बजीदेखि बिहान 5 बजीसम्म भयो होइन।
अँ 7 बजेदेखि अपराह्न 5 बजेसम्म। अँ
अब यो के भन्छ यहाँ भयो, यो यहाँ भइहाल्यो होइन।
अँ
अब यो बदर कसरी हुन्छ यहाँ होइन, यहाँ यो सही मतदान चाहिँ यसरी गर्ने भनेर यहाँ लेखेको छ। मत बदर क्रसमा पऱ्यो भने यसरी भयो, यस्तो यो चाहिँ तेर्सोमा भयो होइन।
ए बदर चाहिँ बदर भयो।
तेर्सोमा यस्तो स्वस्तिक चिन्ह राख्यो भने यसरी बदर भयो, ठाडोमा यस्तै स्वस्तिक चिन्ह राख्यो भने यसरी भयो।
बदर भयो।
तर सदर चाहिँ के भयो, यसरी सदर हुने भयो होइन। यो गरेको सदर भयो, यो गरेको कोठा बिचमा यो चिन्हलाई नछोइकन यो जुन धार्का छ यसको धार्कामा पनि नलाइकन चाहिँ तपाईँले कसलाई मतदान गर्दै हुनुहुन्छ होइन, आफूले मतदान गरे, आफूले चाहेको व्यक्तिलाई, आफूले चाहेको व्यक्तिको जुन चिन्ह छ त्यो चिन्हमा चाहिँ तपाईँले मतदान चाहिँ यसरी गर्नु पर्यो, अनि मात्र यो चाहिँ सदर हुने भयो।
कोठा बिचमा लाउनु पर्यो। हो हो हो।
एकचोटि फेरि यो बद्दरको विषयमा फेरि भनिदिनु।
बदरको विषयमा चाहिँ के हुने भयो भन्दाखेरि यो यस्तो जस्तो तेर्छो हुन्छ, यहाँ त थुप्रो हुन्छ नि त चिन्हहरू, लाइन लाइन हुन्छ नि त।
लाइन लाइन हुन्छ नि त। हो हो।
तेर्छोको बिचमा हान्यो भने पनि तपाईँले हान्यो भने मत बदर हुने भयो। अब यता ठाडो हुन्छ नि त, ठाडोको बिचमा पनि यो दुईवटा चिन्हको बिचमा हान्यो भने पनि मत बदर हुने भयो क्या है। यो कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्ने। अर्को कुरा गएर
बाहिर गयो भने पनि
बाहिर, अब बाहिर गयो भने नि यो मत बदर हुने भयो, यो पनि छ।
बदर हुने भयो।
यो चिन्हभन्दा तपाईँले चाहेको मानौ तपाईँको चिन्ह यो भयो, सपोज उदाहरणको लागि चिन्ह यो भयो, तर तपाईँले बाहिर हान्नुमा यो पनि मत बदर भयो होइन।
हो।
अर्को कुरा गएर स्पष्ट देखिएन भने पनि जस्तो तपाईँले त्यही भएर तपाईँले त्यहाँ के भन्छ ट्राई गर्ने ठाउँ राखेको हुन्छ, यस्तो खाली ठाउँ राखेको हुन्छ, तपाईँहरूलाई थाहै होला मतदान गर्ने मान्छेलाई, खाली ठाउँमा राखेर हेर्ने यसो चोपेर, अनि त्यहाँ त्यो मसी कति लागेको छ स्पष्ट देखेको चाहिँ छैन, त्यो चाहिँ बुझ्नु पऱ्यो नि त होइन।
हो हो हो। हो
भोलि तपाईँलाई हालेको मत चाहिँ एउटै मात्र मत बदर हुनु भनेको नि अब 2.5 वर्षको लागि चाहिँ तपाईँको अधिकार जग्यो क्या, अब एक दिन मात्र पाउने हो नि। अनि अर्को कुरा गएर ल्याप्ची हान्ने कुरा, जस्तो धेरै के भन्छ बुवा आमा हाम्रो यो यङ स्टार भाइ बहिनीहरूले पनि मिस्टेक गरेको चाहिँ नि गएर क्या ल्याप्चे त्यहाँ लगाइदिएको हुन्छ नि त, रङ यस्तो लगाइदिएको हुन्छ, त्यो ल्याप्चे गरेर झ्याप हानिदिन्छ त्यो के गर्ने होइन।
ओहो। अँ ए हो हो।
तपाईँलाई स्वस्तिक चिन्ह त्यहाँ राखिदिएको हुन्छ साइडमा, त्यहाँ चोप त्यहाँ चोप्ने होइन, त्यहाँ चोपेर चाहिँ सट्टसँगले चाहिँ यसरी तपाईँलाई मन परेको ठाउँमा तपाईँले नलगाइकन, तपाईँ त्यो टच नगरिकन, इभन तपाईँको उम्मेदवारको चिन्हलाई पनि टच नगरिकन बिस्तारै एकैचोटि लाउने।
अरूलाई कुनैलाई टच नदिई,
अर्को कुरा गएर जति पनि वृद्ध वृद्ध हुनुहुन्छ, वृद्ध वृद्धको चाहिँ उहाँले चाहेको मान्छेलाई चाहिँ भोट हाल्नु लाउनुहुन्छ नि, उहाँको छोराले हाल्ला, उहाँको नातिले हाल्ला होइन, कोही न कोही व्यक्तिले हाल्नु लाउनुहुन्छ क्या।
आँखा अलिकति
आँखा नदेख्ने प्रब्लम हुनसक्छ, मानौ हात खुट्टा नचल्ने अथवा विभिन्न रोगको मान्छे हुनुहुन्छ, उहाँको प्रेजेन्टमा चाहिँ भोट हाल्छ क्या। अनि त्यो भोट हाल्ने व्यक्तिहरूले पनि एकदमै तपाईँले उहाँले भनेको होला एउटा मान्छेलाई भोट हाल भनेर, अनि नाता नातिनी अथवा कोही सम्बन्धित जसलाई अख्तियार दिएर पठाएको छ उहाँले चाहिँ उल्टो हालिदिनु भयो भने फेरि त्यो पनि बैमानी काम हुन्छ होइन, त्यो कुरा पनि गर्नु भएन। त्यो भएको यो बुझ्न एकदमै जरुरी छ क्या। यसरी चाहिँ भोट हालिन्छ। यो नमुना चाहिँ यहाँ देखाएको छ नि त होइन, यसरी चाहिँ एकदम क्लियरसँगले हान्नु पऱ्यो क्या, झ्याप्पसँगले तपाईँले नातिका ठ्याक्कै यो हुन्छ।
यहाँ जस्ट क्लियर यो कोठाभित्र यसरी देखाउनु पर्यो।
कोठाभित्र तपाईँले चाहेको मान्छेको जुन चिन्ह छ त्यो चिन्हलाई नछोइकन यसरी छट्ट हालिसकेपछि अनि अर्को कुरा गएर चाहिँ महत्त्वपूर्ण है, यस्तो
सिग्नेचर।
मतदान अधिकृतको दस्तावेज चाहिँ छ कि छैन तपाईँले दिन्छ नि यो त त्यो होइन, यत्रो हरियो हो, त्यो सिग्नेचर चाहिँ एकदम तपाईँले हेर्नुपर्छ है। यहाँ चाहिँ कतिपल्ट चाहिँ के भन्छ पहिलादेखि चाहिँ काइते काम हुँदै आएको छ नि त, यहाँ चाहिँ भ्रष्टहरूले दलालहरू चलाएको देश हो कि। अनि कुनै ठाउँमा चाहिँ अब यस्तो वृद्ध के भन्छ वृद्ध वृद्ध हुन्छ कि अथवा अलिक सोझो मान्छे देख्यो भने उसले सिग्नेचरै नहालिदिएको हुन्छ क्या, अनि त्यसलाई पनि बदर गरिदिन्छ क्या फेरि, त्यो कहाँबाट आएको त्यो चाहिँ रङ हो अथवा त्यो चाहिँ फेक हो भनेर होइन, उसले सिग्नेचर नहालेपछि त्यो त पास भएन नि त। अनि तपाईँले हेर्नुपर्ने चाहिँ यी कुराहरू चाहिँ अति जरुरी, तपाईँले हेर्नु सिग्नेचर छ कि छैन तपाईँलाई दिएको, जसले काटेर दियो नि त्यहाँ एकजना अधिकृत हुन्छ त्यहाँ नेपाल सरकारले खटाएको, त्यो व्यक्तिले चाहिँ सिग्नेचर गरेको छ कि छैन तपाईँले हेर्नु होला। अनि तपाईँले लानुहोस् नातिकन, त्यहाँ टेबल राखेको हुन्छ गोप्य मतदान सट्ट चारपाटे, अनि सट्टसँगले तपाईँले मन परेको को हुनुहुन्छ होइन सट्टसँगले चोप्ने अथवा ट्राई गरेर यतापट्टि ट्राई गर्ने ठाउँ राखिएको पनि हुन्छ क्या, एक्स्ट्रा कागज भनेको मतलब रफ गर्ने पेपर राखेको हुन्छ, त्यहाँ गएर हेर्ने। अनि सट्टसँगले तपाईँले नातिकन ठक्कसँगले हाल्ने, अनि पटाउनु त आइहाल्छ होला, तपाईँले यसरी पट्टाएर चाहिँ सट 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 पारेर त्यो हानेको केही समय तपाईँ वेट गर्नुहोस्, जस्ट 10 सेकेन्ड 15 सेकेन्ड होइन, सक्नुहुन्छ भने 30 सेकेन्ड आधी मिनट वेट गरेर अनि त्यसपछिबाट सट्ट खसाल्नुहोस्।
नत्र त्यो रङ लतपत हुने सम्भावना हुन्छ।
अनि सक्यो यसरी पट्टाएर सट्ट खसाल्ने है। त्यो चाहिँ एकदमै हाम्रो जति पनि हाम्रो के भन्छ मतदाताहरू हुनुहुन्छ उहाँहरूले बुझ्न एकदमै जरुरी छ क्या। यी कुराहरू तपाईँले बुझ्नु भएन भने चाहिँ तपाईँको मत बढी भनेर, जस्तो हाम्रो हर्क साम्बाङको मेयर साहबको धरानमा पनि 3500 भन्दा बढी मत चाहिँ उहाँको बदर भएर गयो नि त। अर्को कुरा गएर फेरि यहाँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने, जस्तो तपाईँलाई मन परेको एउटा पार्टीको छ, अर्को मान्छे पनि मन परेको छ, फेरि दुइटामा तपाईँले झ्याप झ्याप हान्नु त्यो पनि मत बदर हुन्छ।
हान्दाखेरि एउटालाई मात्रै दिनु पर्यो,
एउटालाई मात्रै।
एकजना मान्छे तपाईँले चाहेको एकजना मात्र एउटा ठाउँमा मात्र हान्ने, त्यो चाहिँ तपाईँले एकदम क्लियर गर्नु पर्यो। मलाई यो मान्छे पनि मन परेको छ झ्याप्पैदिने, अर्को नै देख्न झ्याप्पैदिने, त्यसो गइ त गयो,
त्यो चाहिँ बदर भयो, त्यो भएन, गनिएन, मानिएन।
बदर भयो। यी कुराहरूमा चाहिँ एकदमै ध्यान दिनु पर्यो, यो पनि ध्यान दिनु पर्यो।
हो, पक्कै पनि, पक्कै पनि।
किनभने तपाईँको एउटा तपाईँलाई शासन गर्ने अथवा तपाईँको विकास गर्ने, तपाईँको घरमा स्कुल बनाउने, तपाईँको घरमा अस्पताल बनाउने, तपाईँको घरमा बाटोघाटो बनाउने, विकास गर्ने अथवा समृद्धि ल्याउने मान्छेलाई तपाईँले चुन्दै हुनुहुन्छ नि त। त्यो कति धेरै सचेत एकदम कन्सियस हुनु जरुरी छ क्या। जब हामी कन्सियस भएनौँ हाम्रो जहाज डुब्छ क्या होइन। कति ठाउँमा त के हुन्छ भने इक्वल भोट हुन्छ क्या, यतापट्टि पनि 6200 यता पनि 6200 आयो भने त त्यो त चिट्ठा गर्नुपर्ने हुन्छ। अनि अब यतापट्टि चाहिँ के भन्छ 6201 आयो, यतापट्टि चाहिँ 62 मात्र आयो, एक भोटले पनि जित्यो नि त होइन। त्यो भएको कारणले गर्दाखेरि बी सेन्सिटिभ, एकदमै तपाईँ सेन्सिटिभ हुनुहोस्, बिहान उठ्नुहोस्, फ्रेस हुनुहोस् होइन, सबैजनालाई भन्नुहोस् एकदमै ल राम्रो मान्छे, तपाईँले चाहेको मान्छे, तपाईँले कसलाई चाहनु भएको छ होइन, what ever maybe. अब हामीले 13 गतेसम्म प्रचार गर्ने काम त गऱ्यौँ नि त, फरक फरक तरिकाबाट गऱ्यौँ। अब चाहिँ तपाईँले चाहेको मान्छेलाई चाहिँ तपाईँले एकदम ढुक्कसँगले मताधिकार प्रयोग गर्न सक्नुहुन्छ।